इटहरी उपमहानगरपालिकामा यही असोज 2 गतेदेखि विद्युतीय नगर बस सेवा सञ्चालनमा आउने भएको छ। इटहरी उपमहानगरपालिकाले सर्वसाधारण नागरिकलाई सहज, सुरक्षित र सुलभ सार्वजनिक यातायात सेवा प्रदान गर्ने उद्देश्यले असोज 2 गतेदेखि विद्युतीय नगर बस सेवा सुरु गर्ने भएको छ। प्रारम्भिक चरणमा 4वटा विद्युतीय बसहरू नगरका विभिन्न रुटहरूमा सञ्चालनमा ल्याइनेछन्। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले पत्रकार सम्मेलन गर्दै नगर बस सञ्चालनमा आउने जानकारी दिएका हुन्। उनले इटहरी उपमहानगरपालिकामा नगर बस सेवाले नागरिकहरूको दैनिक यात्रा थप सहज र सुविधाजनक बनाउने विश्वास लिएको जनाएका छन्।
इटहरीले नगर बस चलाउने, सबै ग्रामीण तहका नागरिकहरूलाई बजारसँग जोड्ने, सर्वसुलभ ढङ्गले पुर्याउने हिसाब किताबले यसपटक चारवटा नगर बस ल्याएर नगर बसको सम्भाव्यताका विषयमा, यसको सञ्चालन, यसलाई कसरी सफल बनाउन सकिन्छ भने एउटा पाइलटिङको रूपमा पनि हामी अहिले अगाडि बढिरहेका छौँ। र हामीले ल्याएको बहुप्रतीक्षित नगर बस अहिले बहुचर्चित पनि भएको छ। पछिल्लो कालमा नगर बस सम्बन्धी थुप्रै विवादित कुराहरू बाहिर आइसके पछाडि नगर बस अहिले हटकेक जस्तो बनेको छ। त्यसकारण आज साथीहरूले पनि धेरै समाचारहरू सम्प्रेषण गर्नुभएको छ, सञ्चारकर्मी साथीहरूले। गते चाहिँ बाट चाहिँ यसलाई पूजा अर्चना गर्ने, शुभारम्भ गर्ने र 2 गतेबाट सञ्चालन गरेर त्यसको समयावधि पनि हामीले तोकेका छौँ। बिहान 7 बजेदेखि 11 बजेसम्म हामीले त्यहाँ तोकेका छौँ। त्यसपछि 2 घन्टा ब्रेक गरिसकेपछि कर्मचारी साथीहरूले फेरि बेलुका 7 बजेसम्म सेवा दिने गरी हामीले रुटहरू निर्धारण गरेका छौँ। र अहिले नगर बस सञ्चालन हुने ठाउँहरूमा बिग्रिएको बाटोहरू बनाउनु पनि हामीसँग अहिले हाम्रो इन्फ्रास्ट्रक्चर डिपार्टमेन्ट, पिडेप डिपार्टमेन्ट छ, भौतिक पूर्वाधारका निम्ति एउटा शाखा छ, जहाँनिर बाटोहरू हामीले हिलोमुक्त र धुलोमुक्त बनाउने एउटा सङ्कल्पका साथ नगरसभाबाट पास गरेर हामीले केही मेसिनरी सामानहरू खरिद गरेका छौँ, रोलर ग्रेडरहरू। त्यसलाई परिचालन गरेर हामीले चाहिँ अहिले ती बाटोहरू बनाउने, सुधार गर्ने र केही कुरा जहाँ जहाँ कुद्न नसक्ने ठाउँ छ त्यसलाई सुधार गर्ने र यस वर्ष पनि नगर बस चल्ने रुटका केही बाटाहरूलाई हामीले योजना पनि समाप्त गरेका छौँ।
विद्युतीय बस सेवा वातावरण मैत्री, सुरक्षित, भरपर्दो र उपभोक्तामुखी हुने बताइएको छ। नागरिकलाई सहुलियतपूर्ण ढङ्गमा सेवा उपलब्ध गराउन बसको सेवा शुल्क रु 20 तोकिएको छ। भोलि असोज 1 गते विश्वकर्मा पूजा गरेर बिहान 7 बजेबाट 11 बजेसम्म र दिउँसो 2 बजेदेखि बेलुकी 7 बजेसम्म नियमित सञ्चालन हुनेछन्। धरान विराटनगर सडकमा तरहरादेखि वडा नम्बर 13 को अरिहन्त मल्टिफाइबर्ससम्म, पूर्व पश्चिम सडकमा बुढीखोला मिलनचोकदेखि लगुना चोक बिजुली अफिससम्म, इटहरीबाट साथी फ्युल वडा नम्बर 10 टावर हुँदै वडा नम्बर 11 खेती पुल नहरको बाटो हुँदै इटहरी, इटहरीबाट तरहरा, भवानीपुर, कान्छी चोक पकली हुँदै इटहरी, इटहरीबाट तालतलैया, त्रिभुवन चोक देवीथान हुँदै पुनः त्रिभुवन चोक हवाई चोक आबगाछी हुँदै इटहरी, इटहरीबाट लबीपुर वडा नम्बर 16 वडा नम्बर 15 को चाँदवेला सिमाना हुँदै वडा नम्बर 17 कार्यालय र कान्छी चोक हुँदै इटहरी बस सेवा निम्न रुटहरूमा सञ्चालन हुने रुट निर्धारण समितिका संयोजक तथा उपमहानगरपालिका प्रवक्ता दिवस पोखरेलले जानकारी दिएका छन्।
2 गतेदेखि हामी यसलाई सञ्चालनमा ल्याउनेछौँ र बिहान हाम्रो नगर बस चाहिँ 7 बजे यहाँबाट निस्किन्छ र हामीसँग रहेको चारवटा नगर बसमा एउटा नगर बस चाहिँ विराटनगर लाइन हुँदै 10 नम्बर टावर हुँदै चाहिँ त्यो बाटोबाट भित्र गएर नहरको तल पुगिसकेपछि छोटी पुल छ नहरदेखि तल, त्यहाँबाट फिर्केर नहरको बाटो हुँदै इटहरी आउँछ भने त्यसै गरी अर्को नगर बस चाहिँ हाम्रो यहाँबाट तालतलियाको बाटो हुँदै र माथिबाट तालतलिया गएर देवीथान चोक हुँदै फर्किएर यता आँपगाछी हुँदै इटहरी आइपुग्छ भने त्यसै गरी अर्को हाम्रो एउटा नगर बस चाहिँ यहाँबाट पक्लीबाट चाहिँ लबीपुर चोकबाट दक्षिणतिर हुँदै 15 नम्बर 16 नम्बर वार्डलाई जोड्दै चाहिँ त्यो बस चाहिँ फर्किएर इटहरी आइपुग्छ खनारको बाटोबाट भने अर्को नगर बस चाहिँ हाम्रो यहाँबाट तरहराबाट चाहिँ यतातिर भित्र भवानीपुर हुँदै र उतापट्टिको 17 नम्बर 18 नम्बर वार्डलाई जोड्दै चाहिँ पश्चिम लाइनमा चाहिँ कान्छी चोक आइपुग्यो, कान्छी चोक निस्केर चाहिँ त्यो बस चाहिँ इटहरी आइपुग्छ। र पहिलो चरणमा त्यो हुन्छ भने जुन बस घुमेर आइसकिसकेपछि सेकेन्ड चरणमा चाहिँ त्यो बसलाई चाहिँ हामी यो जुन यता पूर्वपट्टिको साइडमा चाहिँ मिलन चोक छ, बुढी खोला जुन हाम्रो बोर्डर एरिया छ र त्यसपछि गएर कान्छी चोकदेखि अलिकति अगाडिपट्टि बिजुली अफिस जुन जसलाई लगुना चोक भनिन्छ, लगुना चोकसम्म चाहिँ दोहोरो तरिकाले चाहिँ त्यो बस कुद्छ भने त्यसै गरी हाम्रो दक्षिणपट्टि चाहिँ खनारको अरिहन्त मल्टी फाइबर्स छ, अरिहन्त मल्टी फाइबर्सदेखि तरहरा पानीपियासम्म चाहिँ त्यो बसहरू त्यसरी कुद्छ र त्यो तरिकाले चाहिँ हामीले बसलाई चाहिँ सञ्चालन गर्ने एउटा रुट बनाएको छौँ र बिच।
सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएको अवस्थामा नगरपालिकाको यस कदमलाई नागरिकहरूको यात्रालाई सुविधाजनक बनाउने प्रयासको रूपमा लिएको छ। विद्युतीय बसहरूले वातावरणमा सकारात्मक प्रभाव पार्दै सस्तो र भरपर्दो यातायात सेवा उपलब्ध गराउने अपेक्षा लिएको छ।